मलाई एउटा कुरा भन्न यार, म हुन्छ नि आजकल होइन मेरो फोनमा होइन यो वर्ल्ड वार टूहरूको हुन्छ नि यो डकुमेन्ट्रीहरू अति धेरै आउँछ कि होइन। म नि हेर्छु होइन, बिस्तारै म पनि फेसिनेट हुन थालेँ कि होइन। कतिवटा केस कतिवटामा चाहिँ के भनेको भने धेरैवटा हाई लेभल नाजिजहरू छ नि, एलिट नाजिजहरू होइन, तिनीहरूलाई त समात्यो न्युरमबर्ग ट्रायलमा होइन, तर हाई लेभल नाजी के एलिट चाहिँ होइन, हाई लेभल नाजीहरू तिनीहरू अर्जेन्टिनामा स्केप हानेर के होइन। सो मेरो दिमागमा बेला बेला यही क्वेसन आइरहेको हुन्छ कि if high level नाजिजहरू स्केप हान्न सक्यो भने हिटलरले स्केप नहानेन होला त भन्ने मेरो क्वेसन के फर्स्ट होइन। हामीले यो पनि सुनेको छौँ नि त, हिटलरले त आफ्नो कतिवटा क्लोनहरू बनाएर राखेको थियो नि त, थाहा छ नि तँलाई। खासैमा सोभियतहरूले त त्यो हिटलरको त्यो दाँतले थाहा भयो नि त, दाँतको डेन्टल रिपोर्टलेसँग म्याच गरेर डिएनएसँग म्याच गरेर थाहा भयो नि त होइन। मेरो भनाइ चाहिँ उनीहरूले त्यो डिएनए रिपोर्ट पनि कन्ट्रोल गरेन होला त मैले भने बुझ्नुहोस्।
अँ अँ
म चाहिँ भन्छु if high level नाजिजहरू भाग्न सक्छ भने हिटलर कसरी भागेन कि, हिटलर कसरी त्यहाँ फस्यो कि? मैले भने चाहिँ 100% त भन्न, यसो सोच न, हिटलर जो चाहिँ यति पावरमा थियो उसले स्केप हानेन होला, त्यो के छ, त्यो स्केप हान्यो भने त्यो कहाँ जान्छ? किनकि अर्जेन्टिना त टु अभियस भइदिन्छ जस्तो लाग्छ, because त्यहाँ त एउटा जर्मन नाजी जर्मन टाउनै छ क्या होइन, त्यो त टु अभियस भइदिन्छ। तर हिटलर भाग्यो भने चाहिँ कहाँ भाग्ला यार?
तेरो यस्तो छ ब्रो, के भने अब त्यो हिटलरलाई चाहिँ त्यो उसमा थियो कि त्यो फ्युरर बङ्कर भन्नेमा चाहिँ त्यो लुकिरहेको थियो होइन। जब चाहिँ त्यो यो सोभियट्सले यो बर्लिनलाई घेरे नि होइन, बर्लिनमाथि आइरहेको थियो नि त सबैतिरबाट होइन। त्यो हुँदाखेरि चाहिँ त्यो हिटलर बङ्करमा थियो। त्यो बङ्करभित्र के भयो कसो भयो भनेर त्यो अब लाइक त्यसको लाइक राम्रोसँग त्यस्तो फर्स्ट ह्यान्ड एभिडेन्स चाहिँ छैन होइन। तर के भनेदेखि त्यो बङ्करभित्र पहिला सुरु त्यो हिटलर कति फ्यु इयर्सदेखि ड्रग्ड थियो कि ब्रो, पुरै ड्रग्ड थियो कि त्यो। तैँले त्यो हिटलरको त्यो ऊहरू हेरिस् भने, त्यो भिडियोहरू हेरिस् भने होइन, त्यो कामिरहेको छ कि लिटरली होइन, यस्तो गर्दै यसो यसो गर्दै बस्छ कि त्यो होइन। त्यो हिँड्दा पनि काम्दै हिँड्छ कि अलिक पछितिर कि जब त्यो वार लास्ट स्टेजतिर पुग्यो नि होइन, त्यो काम्दै हिँडिरहेको छ कि हिटलर होइन। सो त्यो के भन्छ त्यो पुरै ड्रग्ड थियो कि। अब त्यसलाई एनर्जी चाहियो होइन। अब वार पनि अलि वार पनि तिनीहरूको त्यो हार्ने हार्नेमा पुगिसकेको थिए होइन। त्यो भएर अलिक साइको साइको भएपछि एनर्जी नि चाहियो होइन। त्यही भएर त्यो पुरै ड्रग्ड थियो कि त्यो होइन। अब त्यो ड्रगकै इन्फ्लुएन्समा बस्नै पर्छ, लाइक बङ्करभित्रै बस्नुपर्छ, म भाग्दिनँ पनि भने हुनसक्छ कि त्यसले, बुझिस् नि होइन। सोभियतले घेर्यो, अब मरे पनि लास्टसम्म, किनकि तिनीहरूको त त्यही थियो नि त बेसिकली। नाजी भनेको त त्यो एरियन रेसको ऊहरू मान्छेहरू, अनि तिनीहरूलाई अरू रेस चाहिँ तिनीहरूबाट इन्फिरियर होइन। अनि सो अरू रेस चाहिँ तिनीहरूलाई केही गर्न सक्दैन। तिनीहरूले रसिया इन्भेड गरेकै त्यति उसको लागि हो नि त, लाइक त्यति भनेर हो नि त होइन। तँहरू रसिया जा, तँहरूलाई त्यो जाडोले केही असर पनि गर्दैन because तिमीहरू चाहिँ एरियन रेसको मान्छेहरू हो होइन भन्दै त्यही जोसमा पठायो नि त त्यसले। तर अब गएपछि सबै मरिहाले। रसियन विन्टर त रसियन बिना अरूले सहन सक्दैन रसियन विन्टर, त्यसमै तिनीहरू मरिहाले त्यो नाजीहरू होइन। सो त्यसले भनेकै त्यही थियो कि हामीहरू चाहिँ तिमीहरू चाहिँ लाइक एरियन रेसकोहरू, तिमीहरू चाहिँ इमोर्टल यताउति होइन। अब के भयो भने त्यही बिलिफमा त्यो बङ्करभित्र बस्या नि हुनसक्छ कि, बुझिस्। मलाई त यिनीहरूले केही गर्न सक्दैन किनकि बेसिकली ड्रग्ड छ नि त, त्यो पुरै ड्रग छ होइन, त्यही भएर बङ्करभित्र बस्या हुनसक्छ। तर अब के भन्छ भने अब त्यो सोभियट्स आए होइन, त्यो सोभियट्सहरू आउनु अगाडिसम्म त्यसले सुसाइड हानिसकेको थियो होइन। त्यसको गर्लफ्रेन्ड थियो त्यो इभा ब्राउन भन्ने, त्यसलाई मारिसकेको थियो होइन, सबैलाई सुसाइड हानिसकेको थियो कि तिनीहरूले। अनि त्यसको एभिडेन्स भनेको त्यही हो कि त्यसको त्यो ज बोन हो कि होइन, त्यो मात्रै बाँकी हो कि त्यसको एभिडेन्स भनेको, किनकि अरू जलिसकेको थियो कि त्यो बङ्करभित्रै होइन। हो अब त्यो भाग्यो कि भागेन भन्ने कुरा चाहिँ कहाँ आउँछ भनेको त्यो ज बोनको जुन एभिडेन्स छ नि त्यो भनेको हामीलाई सोभियतले दिए एभिडेन्स हो कि ब्रो होइन। किनकि त्यो सोभियतले पाए लगे होइन। अब सोभियतले लगेपछि पछि भनौँ न कति थ्रु आउट इयर्स पछि अहिलेसम्मै तेरो अब युरोपियनदेखि लिएर तेरो अमेरिकन साइन्टिस्टहरू गएर त्यसलाई लाइक एक्जामिनहरू गरेको छ कि होइन। अनि त्यसपछि अब गएर अब यो चाहिँ हिटलरकै हो भनेर नि भनेको छ कि होइन। त्यही पनि अब भनौँ न एउटा सर्टन डिग्रीसम्म त्यो ट्रु होला, तर त्यो हिटलरको लाइक डिएनए चाहियो होइन, त्यो डिएनए टेस्टहरू हुन्छ होइन, त्यसमा पनि गडबडी त हुनसक्छ कि होइन। सो तेरो डाउट चाहिँ कहाँ आउँछ भने सोभियतले त्यो लग्यो होइन त्यो ज बोन, अब त्यसलाई हिटलरको भन्दै नि हुनसक्छ because सोभियतलाई त एउटा चाहियो नि त प्रुफ होइन हिटलरको ज बोन हो भनेर होइन। सो त्यसलाई लगेर त्यो भन्दै नि हुनसक्छ, डाउट चाहिँ त्यति मात्रै हो कि।
तर जति पनि तेरो यो साइन्टिफिकली एनालाइसिसहरू गरेछ नि, त्यसले चाहिँ भन्छ कि त्यो हिटलरकै जब हुनु हो भनेर के।
होइन, त मलाई कहिले काहीँ यो क्वेसन पनि आउँछ है दिमागमा होइन, इमेजिन if सोभियट्सले हिटलरलाई अलाइभ भेटा भए के गर्थ्यो होला? मलाई त कहिलेकाहीँ के लाग्छ भने होइन, सोभियतले हिटलरलाई अलाइभ भेटायो अनि उठाएर लग्यो होइन, अनि त्यस बाँकीको लाइफमा टर्चरमा राखेको जस्तो लाग्यो क्या।
त्यो यसो छ ब्रो, if सोभियतले भनौँ त्यसलाई अलाइभ भेट्या भए लान त तिनीहरूले लान्थे होइन, रसियै लान्थे, तर त्यसलाई टर्चर चाहिँ गर्दैन थिए कि ब्रो।
किन
लाइक टर्चर गरेर राख्थे होला, तर लाइक त्यो चाहिँ रसियासँग छ भनेर त्यो सिक्रेट चाहिँ राख्दैन थिए भने कि ब्रो।
किन होला?
किनभने सोभियतको त वान अफ the main उनीहरूको गेम भनेको, सोभियतको लाइक स्ट्रेन्थ भनेकै, वान अफ the strength भनेको प्रपोगेन्डा थियो कि होइन। त्यो प्रपोगेन्डाले नै त बन्यो होइन तिनीहरू सबै, तिनीहरूको होल एन्टायर सिस्टमै प्रपोगेन्डामा बेस्ड थियो होइन। इभन नाजीको नि प्रपोगेन्डामै बेस्ड थियो, तर सोभियतको नि थियो होइन। इफ तिनीहरूले त्यो हिटलरलाई जिउँदै भेटेर लग्या भए तिनीहरूले त्यो हिटलरको लाइक त्यो हिटलर पायो अनि त्यसपछि हिटलरले यस्तो उस्तो भनेर तिनीहरूले त्यो प्रपोगेन्डा बनाउँथे बनाउँथे कि ब्रो। त्यो प्रपोगेन्डा बनाउनको लागि मात्रै भए पनि त्यसलाई लान्थे कि होइन। इफ तिनीहरूले राखेको छ भने प्रपोगेन्डा राखेको थियो भने प्रपोगेन्डा चाहिँ 100% बनाउँथे, तर प्रपोगेन्डा त बनाएन नि त होइन। सो राखेको चाहिँ होइन होला कि तिनीहरूले भने कि मैले।
होइन, तर यसो सोच न, ल मान कि होइन हिटलर भाग्यो अरे होइन, कहाँ भाग्न सक्थ्यो भने त? मतलब अर्जेन्टिना त अप्सनै भएन होइन। सो अरू विश्वमा मतलब he was too popular to हुन्छ नि, जस्तै अब हामी त त्यति, जस्तो त म भाग्नु पऱ्यौँ भनेर होइन, हामी त त्यति पपुलर छैनौँ, हामी त त्यो जुम्ला सुम्लामा गएर एउटा टेन्ट लगाएर बस्थ्यौँ भने कसैले थाहा पाउँदैन। जुम्ला छोड्न, यही सुयोपुरी डाँडामा हामी कहीँ त्यो हुन्छ नि जङ्गलमा कहीँतिर गएर लुकेर बस्यौँ भने केपी ओली अब त्यस ऊ त लुक्न सकेर बस्छ, ऊ त आर्मी ब्यारेकमा लुक्यो होइन।
केपी ओली लुक्या।
तर फर इक्जाम्पल मान कि हामी एउटा गाउँमा गएर होइन, अब जस्तै मुस्ताङ र मनाङको बिचको गाउँ के हुन्छ नि, के एकदम रिमोट होइन, तैँले त्यहाँ खानालाई पनि हन्टिङै हान्नु टाइप्स के होइन, त्यस्तो ठाउँमा गएर बस्यो भने हामीलाई कसले खोज्न सक्छ भन त।
रिमोट, एकदम रिमोट।
होइन, मैले भन्न खोजेँ हामी त इरेलेभेन्ट भयौँ नि त। अब हिटलर वाज टु पपुलर होइन, उसको लागि त वर्ल्डै सानो भइसकेको थियो कि। सो ऊ लुक्यो भने कहाँ लुक्न सक्थ्यो होला?
अब हेर, लुक्ने भन्दा नि अब लुक्ने भनेर त्यो भाग्यो अनि त्यसपछि कहाँ लुक्यो भनेर तिर गयो भने चाहिँ तेरो एभिडेन्स चाहिँ भेटिँदैन हेर। गफ सफ हल्ला भेटिन्छ भने एभिडेन्स चाहिँ भेटिँदैन होइन। तर त्यही पनि अब एभिडेन्स नभेट्नुमै
होइन, यो त यो मेरो यो क्वेसन त एभिडेन्स बेस्डै छैन नि,
होइन, एभिडेन्स बेस्ड छैन, तर कहाँ जान सक्छ भन्नुमै लाइक त्यो इफ त्यो ल भनौँ हिटलर भाग्यो अरे, लुक्यो अरे होइन, अब त्यो लुक्नु भनेकै हामीसँग एभिडेन्स छैन।
तर कहाँ जान सक्थ्यो भने नि?
इफ त्यो लुक्या भए वा भाग्या भए तेरो कतिपय तेरो यो कन्सपिरेसी थ्योरिजहरू छ कि त्यसको बारे होइन, कुनै चाहिँ अलिकति लाइक प्रोबेबल छ होइन, किनकि अब भाग्यो होला, बडी डबल त्यसको कति थियो, त्यो अरू त्यो नाजी साइन्टिस्टहरू, त्यो हाई लेभलको त्यो साइन्टिस्टहरू अफिसियलहरूलाई त अमेरिकाले भगाएको छ क्या ब्रो होइन, अमेरिकाले भगाएको छ त्यो अपरेसन पेपर क्लिप भनेर होइन, रसियाले भगाएको छ तिनीहरूको नि अपरेसन पेपर क्लिप जस्तै थियो होइन। अपरेसन पेपर क्लिप भनेको चाहिँ जुन यो त्यतिखेरको यो नाजी साइन्टिस्टहरू थियो, वर्नर भन ब्रन, त्यो कर्ट ब्लोम होइन, अनि एल्बर्ट स्पियर होइन, यस्तो यस्तो,
त्यो टप नाजी साइन्टिस्टको नाम के अरे तैँले?
त्यही Wernher von Braun
ऊ त फाउन्डर अफ नासा हो नि त होइन?
one of the main मान्छे अफ नासा। तिनीहरूलाई त रसियाले अनि अमेरिकाले अपरेसन पेपर क्लिप भनेर भगायो होइन। अनि अब अपरेसन पेपर क्लिप भनेकै तिनीहरूलाई लिएर जाने होइन, युएसमा लग्यो अनि उनीहरूलाई यस्तो काम दियो कि जुन जति पनि यो नाजीको टेकहरू छ नि, त्यो रकेट होस् कि जेट इन्जिन होस् कि होइन, त्यस्तो त्यस्तो कुराहरू अब युएसमा लगेर बनाउनु लगायो कि तिनीहरूलाई होइन। अपरेसन पेपर क्लिप भनेको त्यो थियो। सो अब त्यस्तो त्यस्तो गर्न सक्थ्यो भने हिटलरलाई भगाएर लान त खासै गाह्रो त हुँदैन थियो होला नि त होइन। इफ हिटलर भागे भने होइन, जुन चाहिँ त्यो भागे होइन जस्तो लाग्छ, तर इफ त्यो भागेको थियो भने मलाई लाग्छ त्यो एन्टार्क्टिकामा गएर बस्थ्यो कि, किनभने एन्टार्क्टिका पहिला सुरु अर्जेन्टिनाको एकदम क्लोज छ होइन। अनि एन्टार्क्टिकामा तिनीहरूले त्यो नाजीहरूको एक्सपिडिसन थियो कि पहिला होइन, नाजीको एन्टार्क्टिका एक्सपिडिसन भनेरै थियो होइन। म यहाँ तँलाई सर्च गरेर देखाउँछु होइन। त्यो Nazi Antarctic expedition was Germany's third German Antarctic expedition from यो टु यो होइन, 38 to 39 aboard the यो एमएस स्वाबेनल्यान्ड होइन। यो छ नि जुन यो स्वाबनल्यान्ड भन्ने छ नि होइन, यो एमएस स्वाबनल्यान्डमा तिनीहरू गए त्यहाँ होइन। अनि तिनीहरूले अनअफिसियल कलोनी बनाएको थियो कि त्यहाँ।
ए।
अफिसियल कलोनी भनेपछि चाहिँ तेरो अरू देशले रेकगनाइज गर्ने यताउति भयो होइन। तिनीहरूले त्यहाँ गएर अनअफिसियल कलोनी बनाएको थियो कि होइन। हो, अनि त्यो कलोनीको नाम चाहिँ न्यू स्वाबनल्यान्ड थियो कि होइन। सो त्यस्तो छ। अनि त्यसपछि the official purpose was to establish whaling station to होइन। वेलिङ स्टेसन भने तेरो त्यो वेल मार्ने, अनि त्यसको त्यो वेलको छालाको चाहिँ तेरो के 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 बन्छ कि त्यो रबरदेखि लिएर के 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 बन्छ होइन। के अरे but the Nazis also claimed a section of the coast as New Schwabenland कि बुझिस्। यो न्यू स्वाबनल्यान्ड भनेकै तिनीहरूको ऊ हो कि कलोनी हो कि त्यहाँको। सो त्यस्तो भन्छ होइन। अब तिनीहरू त्यहाँ गएर बस्यो अरे, कलोनी बनाएर बसेको थियो अरे फर इक्जाम्पल होइन। अब त्यो भाग्नु सबैभन्दा लाइक लजिकल ठाउँ चाहिँ त्यही हुन्थ्यो कि ब्रो, किनकि अलिकति रिमोट भयो, त्यो जो पायो त्यहाँ जान सकेन, सक्दैन थियो होइन। अब जान सक्ने भने चाहिँ अमेरिका होला, त्यो के अरे सोभियत होला होइन, अलिअलि जान सक्ने भनेको अरू कोही जान सक्दैन थियो, किन त्यो होइन ब्रिटिस होला, किनकि त्यो त पुरै आइस हो नि त होइन, पुरै आइस हो, तर एरिया चाहिँ लास्टै ठुलो छ क्या एन्टार्क्टिकाको।
ब्रिटिस।
तेरो त्यो अर्थको ग्लोब भयो नि, ग्लोबबाट हामीले हेर्दाखेरि त्यो एन्टार्क्टिका तल छ होइन, तर तैँले त्यो ग्लोबलाई यसरी यसरी माथि लगिस् भने ठुलो ठाउँ छ कि त्यो। म तँलाई यहाँ देखाउन खोज्छु हेरे, ठुलो छ क्या साइज एन्टार्क्टिकाको, किनकि एन्टार्क्टिका भनेको त कन्टिनेन्ट त हो।
एन्टार्क्टिका रियल साइज भनेर न।
ल हेर है, ठुलो छ क्या ब्रो। अब यत्रो छ होइन, त अब यो के अरे यो एन्टार्क्टिका भयो होइन। अब यो साउथ अमेरिकासँग कम्पेयर गर्न ब्रो, साउथ अमेरिकाको यत्रै होला कि, लाइक यत्रो होला कि त्यो,
होइन ब्रो, एमाजोन रेन फरेस्टमै भित्र लुक्यो भने त भेटाउन गाह्रो हुन्छ, यो त कुरै छाड्दैन।
होइन। अझ यो भनेको त लाइक त्यो आइस मेल्ट भएपछिको होला कि फोटो, त्यतिखेर योभन्दा बढी आइस थियो होला क्या त्यहाँ। त्यो भनेको त लाइक 1940sतिरको कुरा हो नि त होइन। योभन्दा बढी आइस थियो भनेपछि यत्रै हुनसक्छ कि ब्रो, लिटरली कत्रो भने लाइक यत्रै हुनसक्छ कि त्यो आइस सिट्सहरू मेल्ट नभए बेलातिर कि होइन। सो त्यस्तो छ होइन त्यो हिटलरको चाहिँ होइन। त्यो अब इफ त्यो भाग्यो भने चाहिँ त्यतातिर गएर बस्थ्यो भने कि मैले चाहिँ।
त्यहाँ सर्भाइभल पोसिबल थियो र? सर्भाइभ गर्नलाई त फुड, एनर्जी यो सब चाहिन्छ नि त। ल माछा खाएर बसेर ल माने, तर अरू पनि त चाहिन्छ होला नि।
अब तेरो सर्भाइभल भनेपछि त अब जस्तै तँलाई बेसिकली एउटा जेनेरेटर चाहियो होइन। जेनेरेटर भएपछि तैँले एनर्जी प्रड्युस गर्छस् होइन। अब तेरो त्यो के जेनेरेटर हो, अब तेरो नर्मल रेगुलर तेरो त्यो डिजेल खाले हुन्छ कि इभन लाइक न्युक्लियर खाले हुन्छ कि होइन। सबभन्दा अप्टिमल त न्युक्लियर हुन्छ नि त त्यहाँ, किन भन्न, किनभने त्यहाँ अब न्युक्लियर रियाक्सन गऱ्यो होइन, न्युक्लियर रियाक्सनको लागि कुलेन्ट चाहिन्छ कि होइन।
त्यो त्यहाँ त पहिलादेखि छ।
अब तेरो त्यो कुलेन्टहरू बनाउन पहिला सुरुतिर यत्तिकै त्यो एरियै कुलै छ होइन, त्यो एकदम चिसो ठाउँ हो होइन। अब त्यहाँको आइस त्यो रियाक्टरभित्र हाल्ने भन्दा पनि त्यो कुलेन्ट छुट्टै हुन्छ, तर बाहिरबाट पनि तिनीहरूको त्यो हिटहरू यताउतिले गर्दा तिनीहरूलाई सजिलै हुन्छ कि त्यहाँ बनाउन होइन। एनर्जी सोर्सहरू अब तिनीहरूले जे नि बनाउनु मिल्छ कि त्यहाँ, भनौँ त्यहाँ खन्न थाल्यो अरे कि ओइल भेटायो अरे कि त्यहाँ होइन, त्यही ओइल पनि एनर्जी सोर्स भयो तिनीहरूको। अनि त्यस्तो एनर्जी सोर्स चाहिँ तिनीहरूलाई बनाउन गाह्रो छैन है। बेसिकली एउटा एनर्जी सोर्स बनाएपछि बस्ने हो कि अब त्यो इन्डोर फार्मिङदेखि लिएर इन्डोर सबै चिज गर्न मिल्यो नि त त्यहाँ होइन। त्यहाँ बस्न खासै गाह्रो चाहिँ छैन। इफ तिनीहरूले भनौँ अगाडि नै सबै चिज बनाइसकेको थियो अरे वार हुनुभन्दा अगाडि होइन, एउटा बेस जस्तो क्रिएटै गरिसकेको थियो भने त खासै त्यहाँ बस्न त लाइक इन्डियादेखि अफ्रिका त बोटमा गए जस्तै भयो कि त्यो, किनकि त्यहाँ पहिल्यै सेटलमेन्टहरू छ, खासै केही नयाँ गर्नै परेन कि त्यहाँ।
होइन, मैले भने चाहिँ त जे भयो भने त इफ त्यो त्यहाँ सिफ्ट भयो भए त अमेरिकाले गएर खोज्न त ट्राई गर्थ्यो होला नि त। अमेरिका, अब सोभियत, ब्रिटिसहरूले त गएर त्यहाँ खोज्न ट्राई गर्थ्यो होला नि त।
तेरो यसो छ ब्रो, 1945मा चाहिँ के भएको थियो भने, पानी थियो त पानी खाऊँ। 1945तिर त्यो युएस नेभीले एउटा अपरेसन गरेको थियो कि होइन, त्यो अपरेसन हाई जम्प भन्ने हो। त्यो अपरेसन हाई जम्पमा चाहिँ त्यो के भएको थियो भने एउटा एडमिरल बर्ड भन्ने थियो होइन, रिचर्ड बर्ड हो कि समथिङ भन्ने होइन, म तँलाई देखाइदिन्छु। Operation High Jump was a United States Navy operation to establish the Antarctic research base होइन, लिटल अमेरिका 4 भन्ने होइन। Operation was organized by Rear Admiral Richard E Byrd होइन। सो त्यो 1946तिर भएको रहेछ होइन। 46मा भनेपछि अब हेरै त्यो साइज हेरै, एन्टार्क्टिका एक्सपेडिसन भनेर गएको छ होइन, 4 के भनेको छ अरे, रिसर्च बेसको लागि मात्रै है, रिसर्च बेसको लागि भनेर गएको छ। Task force 68 included 4,700 men bro, 13 ships, 33 aircraft, research base establish गर्नलाई।
त्यस्तो वारै खेल्न गएको जस्तो हो त।
त्यही त, यो त लाइक एउटा लाइक वार हान्न गए जस्तो बराबर भइसक्यो कि यहाँ। यति मान्छे चाहिँदै चाहिँदैन कि ब्रो, होइन? हो, तेरो लाइक त्यो कन्सपिरेसीहरूले भन्ने चाहिँ यही हो कि यत्रो मान्छे लिएर एन्टार्क्टिका जानै किन पऱ्यो त्यतिखेर, होइन? अब यत्रो मान्छे लिएर गयो है, 1946मा गएको छ है। अब त्यहाँ गएपछि के भएको थियो भने सर्टन कति मन्थ्स बस्यो, 47मा रिटर्न गर्यो होइन। अब त्यत्रो आर्मी लिएर गएको छ होइन, पहिला सुरु त्यसरी जानै पर्दैन भन्छ कि होइन, अब रिसर्च बेसको लागि त जानु परेन नि त हो। अनि अब फर्क्यो, चाँडै फर्क्यो, जति तिनीहरूको जति त्यो रिक्वायर्ड त्यो टाइम थियो नि बस्ने, त्योभन्दा चाँडै फर्क्यो कि। अनि फर्किँदाखेरि त्यो रिचर्ड बर्ड, त्यो एडमिरल बर्डले के भने होइन, त्यो एउटा लाइक चिली, त्यो देश चिलीको एउटा न्युज पेपरमा, अहिले वार चाहिँ तेरो नर्मल प्लेनहरूले फाइट गरिरहेछ अहिलेको वार होइन, फ्युचरको वार चाहिँ तेरो अब यस्तो एनिमीसँग फाइट गर्नुपर्छ जो चाहिँ north pole to south pole within seconds जान सक्छ अरे कि। उसले त्यो कमेन्ट दियो कि अब। अनि हो, अनि यसमा त्यो तेरो कन्सपिरेसीमा चाहिँ के छ भने किन चाहिँ त्यस्तो भने कि पहिला सुरु चाहिने भन्दा बढी मान्छे लाइक तेरो पुरा आर्मी तेरो फ्लिट लिएर गएको छ होइन, रिसर्च बेस भनेर, अनि फर्किँदाखेरि यस्तो भनेको छ कि होइन। तेरो कन्सपिरेसीले चाहिँ के भन्छ भने ऊ गयो त्यहाँ गयो होइन, एन्टार्क्टिकामा गयो, अनि एन्टार्क्टिकामा चाहिँ तेरो लाइक नाजी बेस थियो कि अब पुरै तेरो लाइक तेरो नाजीको त्यो जेट इन्जिनदेखि लिएर युएफओदेखि लिएर बेल युएफओदेखि लिएर होइन, किनकि तेरो नाजीको पनि त्यो बेल युएफको त्यो फोटोहरू छ कि, अनि त्यसको नि आफ्नै ऊ छ होइन, छुट्टै कथा छ त्यसको होइन। सो अब त्यस्तो त्यस्तो देखियो होइन, अनि तिनीहरूले त्यसलाई अट्याक गरे, अनि त्यसलाई भाग्नै पऱ्यो कि त्यहाँ होइन। सो त्यस्तो भन्छ कि त्यो अपरेसन यो हाई जम्पको उसले चाहिँ
अन्त मलाई एउटा कुरा बुझा होइन, इफ नाजीहरूले 1946मा यस्तो टेक्नोलोजी भइसकेको थियो भने त वारमा किन युज गरेन त? किन जब उनीहरूसँग त्यति पावर थियो भने बर्लिन हार्ने बेला त त्यसपछि तिनीहरूले फुल अनलिस गरिदिन्थ्यो नि त। किनकि बर्लिन च्यापेपछि त त्यो सबै कुरा सकि नै सकेको थियो नि त। त मैले बुझ्नुहोस्, इफ उनीहरूसँग त्यस्तो त्यो लेभलको टेक्नोलोजी थियो भने ल मोस्ट हाफ अफ the वारमा गरेन, किनकि यति चाहिँदै चाहिँदैन किन युज गर्ने भन्यो होला होइन। त उनीहरूसँग यो लेभलको टेक्नोलोजी र यो लेभलको पावर छ भने बर्लिन घेरेपछि त उनीहरू त त्यो त do or die situation थियो, त्यहाँ किन युज गरेन त?
किन युज गरेन भनेर, त्यो किन युज गरेन चाहिँ मलाई नि राम्रोसँग थाहा छैन हेर, किनकि अब कन्सपिरेसी हो होइन। अब कन्सपिरेसीले त तेरो ऊ हेर्दैन नि त, जस्तै तेरो जति पनि कन्सपिरेसी थ्योरी छ होइन,
एभिडेन्सलाई अलिकति कमै हेर्छ।
एभिडेन्स भनेर लाइक गफ हुन्छ यताउति हुन्छ, एभिडेन्स भयो भने अलिकति थोरै होला।
मलाई लाग्छ एभिडेन्सभन्दा बढी लजिक हुन्छ है त्यसमा।
एभिडेन्स भन्दा लजिक भन्दा नि त्यो लाइक कनेक्टिङ the dots टाइपको हुन्छ कि तेरो कन्सपिरेसी भने कि।
त्यही त लजिकल चाहिँ हुन्छ होइन, त्यो तँसँग भएको फ्याक्ट्सहरूलाई लजिकल बनाएर बेन्ड चाहिँ गर्छ, तर एभिडेन्स त एभिडेन्स भने त एभिडेन्सै हो नि।
अँ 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 होइन। अनि हो तेरो अब कन्सपिरेसीको नेचरै त्यही छ कि ब्रो। सो जुन कन्सपिरेसी हेरिस् भने पनि अलिकति यसो like connecting the dots हुन्छ होइन, तर अब त्यसको लागि एभिडेन्स चाहिँ हुँदैन कि ब्रो। अब त्यो बेसिकली जुन यो जति पनि भने नि मैले होइन, अब त्यसलाई भनौँ किन चाहिँ त्यसले लाइक चलाएन भनेपछि त अब सक्यो कि, अब किन चलाएन कि होइन।
अनि म चाहिँ के लाग्छ भने किन चलाएन होला भन्दाखेरि उसले जुन पावर अनलिस गर्यो नि त्यो उसको कन्ट्रोलमै रहेन कि, उसले अर्डर दियो होला मानेन कि, उनीहरूले एउटा भिजन क्रिएट गरिसकेको थियो कि हुन्छ नि, अब यति वर्षमा यो, यति वर्षमा यो, यति वर्षमा यो। अब हिटलरले त्यही मोमेन्टमा सबै कुरा युज गर्न खोज्यो, त्यो नाइ भन्थ्यो कि।
किनकि यस्तो यस्तो नि त हुनसक्छ, जस्तै कि अब हामी अब के अरे कन्सपिरेसीकै भनेपछि त युएफओहरू यताउति बनाएर तिनीहरूले होइन, because तिनीहरूसँग त्यो नाजी बेल युएफओ भनेर सर्च गरिस् भने तेरो अब डिजाइनहरू छ कि तेरो यो नाजी युएफओहरूको होइन,
यो त हाम्रो मन्दिरहरूमा हुने घन्टी जस्तै छ यार।
त्यही के बेल युएफओ कि होइन। अब तेरो के छ भने यो नाजी युएफओको चाहिँ मैले त्यो एउटा जस्तै एउटा बुकबाट पढेको थिएँ होइन, मैले तेरो एउटा बुक छ, त्यो बुकमा चाहिँ के भनेको छ भने क्लोजर इन्काउन्टर्स भन्ने बुक छ कि एउटा होइन, त्यसमा चाहिँ यस्तो भनेको छ तेरो 1800s late 1800sदेखि 1940sसम्म 1930sसम्म तेरो युएसमा होइन, तर यो युएसको अलि भित्रभित्रको स्टेटहरू छ नि तिनीहरूमा जुन त्यो फार्मरहरू हुन्छ अनि त्यहाँ बस्ने त्यो हुन्छ नि मान्छेहरू, तिनीहरूले चाहिँ यसो युएफओहरू धेरै देख्थ्यो अरे कि त्यतिखेर होइन।
अनि त्यो युएफओ आउँथ्यो अरे होइन, ल्यान्ड गर्थ्यो अरे। अनि त्यो युएफओको मान्छेहरू चाहिँ जर्मन बोल्थ्यो अरे कि, आउने रे ल्यान्ड गर्ने, जर्मन एकअर्कासँग बोल्दा चाहिँ जर्मन बोल्ने अरे। अनि चाहिँ त्यो मान्छे हुन्छ नि जो चाहिँ त्यो भुइँको मान्छे, जो चाहिँ लाइक त्यो गाउँले टाइपको हुन्छ नि, त्यहाँको गाउँले मान्छे होइन, उनीहरूलाई सोध्नेले कि फलानु ठाउँ कहाँ छ, अनि त्यसपछि खाजा खाने ठाउँ कहाँ छ होइन, अनि त्यसपछि यो पसल कहाँ छ होइन, त्यस्तो त्यस्तो सोध्ने रे। अनि त्यो लाइक कतिपय चाहिँ फ्यामिलीहरू आउने रे होइन, अनि एकअर्कासँग चाहिँ जर्मनमा बोल्थ्यो अरे कि तिनीहरू होइन। अनि त्यो के हो के हो थाहै छैन कि कसैलाई होइन। सो त्यस्तो केसेसहरू धेरै छ कि, त्यो म बुकको त्यो लिङ्क हालिदिउँला होइन, त्यस्तो केसेसहरू चाहिँ छ। अब बेसिकली त्यही हो कि अब फोटो छैन, मान्छेको फोटो नभएपछि मान्छेले एभिडेन्स मान्दैन होइन। अब त्यो न्युज पेपरको आर्टिकलहरू हुन्छ होइन, त्यतिखेरको 1980s के अरे 1800sतिरको कि 1890s 1870s त्यतिखेरको अब न्युज पेपर आर्टिकलहरू होइन, मान्छेले भनेकोहरू त्यस्तो त्यस्तो चाहिँ धेरै छ कि होइन, फोटो चाहिँ छैन कि होइन। सो त्यही हो कि। अनि त्यो यो अब नाजी युएफओ भनेपछि अब त्यो त्यतातिरै जान्छ कि कुरा। तर अब बेसिकली किन चाहिँ तिनीहरूले त्यो चलाएनन् भनेर अब त्यो चाहिँ थाहै छैन यार ब्रो। अब त्यो बिना लाइक त्यो लाइक यो कन्सपिरेसीमा कुनै आन्सर चाहिँ छैन कि ब्रो।